साथीहरू, हाम्रो बर्गर चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ यता आइसक्नु भयो बर्गर खान। ल खानु एउटा एउटा यो ठुलो काँक्रालाई चाहिँ मैले मजाले धुनिसकेको छु।
वा, दामी भएछ त।
फर्स्टले बर्गर खाँदाखेरि एक्सपिरियन्स सुनाउनु न तपाईँको। वा हेलो साथीहरू, नमस्ते सम्पूर्णमा, welcome back to my channel again. This is Roma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि आज म चाहिँ डेको ब्लग गर्नेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल देख्न सक्नुहुन्छ घाम चाहिँ मजाले माथि आइसकेको छ। चाहिँ भर्खरै दाल बसाएँ, अब खाना बसाउनु पर्ने हुन्छ। हिजो शनिबार हाम्रोतिर चाहिँ बजार लाग्छ नि त। अनि मैले हेर्नु साथीहरू हिजो यति सस्तो सस्तो काँक्राहरू लिएर आएको थिएँ बजारबाट। हजुरहरूले देखेर छक्क पर्नुहुन्छ है त। ल यत्रो काँक्रालाई 50 रुपियाँ हो साथी, हेर्नु न यत्रो कति धेरै सस्तो हो के। त्यो त कहाँबाट लिएको होला जस्तो लाग्यो, यति धेरै सस्तो। अब मतलब पाहाडतिरै पर्छ होला क्या 50 रुपियाँ त। अनि यहाँ पनि त्यस्तै सस्तो दिनुभयो। यत्रो ठुलो छ हेर्नु न, बाफ्रे, म त बोक्नु पनि सक्दैन एक हातले। अब म चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ है त साथीहरू। मेरो कराई तातेर रेडी भइसक्यो। बिहान खाजा खाँदिनँ नि त होइन साथी, एकैचोटि डाइरेक्ट खानै बनाउँछु। अलिकति भोक लागेको जस्तो भयो। खाऊ न। म चाहिँ चियाहरू कहिले पनि खान्न क्या। अनि त्यस्तो रोटीहरू चाहिँ बासी रोटीहरू चियामा छोपेर खाएको राम्रो हुन्छ नि त। अब चिया नै कहिले बनाउँदिनँ आफ्नो लागि चाहिँ। गर्मीमा कलर भएको लुगा लगाउनै सकिँदैन, कस्तो घाँटी पोले जस्तो हुन्छ। अनि मलाई चाहिँ कलरवाला लुगा भन्दा पनि यस्तो भी गला भएकोले एकदमै सुहाउँछ जस्तो लाग्छ क्या। Bye bye bye. ल म यो सब्जीलाई चाहिँ अब यहाँनिर यत्तिकै छोपेर गर्ने हो। ल बाबुलाई चाहिँ मैले होमवर्क गराइसकेँ हतार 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 खाना पकाएर। आज उसको के थियो भन्दा चाहिँ 2 र 3 लेख्ने थियो। कति मजाले होमवर्क गरिसकिसकेको छ। अब चाहिँ म बेबीलाई यहाँनिर ड्रेस लगाइदिनु पर्ने हुन्छ। तर मेरो छोरा कहाँ गयो कहाँ गयो मलाई थाहा चाहिँ छैन। कहाँ गयो कहाँ गयो कहाँ गयो भन्दा जहिले लुक्नुहुन्छ ड्रेस लाउने बेला। उसलाई बिहान यति धेरै खेल्नु मनपर्छ कि साथी। अब म चाहिँ हेर्नु न भ्याइ नै हुँदैन। अब खानासाना बनाइसकेर होमवर्क गराइसक्दा स्कुल जाने बेला हुन्छ, खाना खानु पनि पर्नेछ। अनि उसलाई चाहिँ खेल्नु उफ्रिनु एकदम हगी गर्नु कुद्नु लुक्नु भन्छ। म चाहिँ बिहान केही पनि भ्याउँदिनँ। ऊ बल खेल्छु भन्छ, स्कुल जाने बेला भइसक्यो, आउनुहोस्। ओए त्यस्तो बोल्नु कहाँबाट सिकाउनु छोरा। ल अब म लाउनु पऱ्यो ड्रेस त। आज म क्युट भएर जानु पऱ्यो स्कुल, मेरो नयाँ बोतलमा पानी बोकेर। ल म त जानु पऱ्यो। ढिलो आउनु छोरो छिटो, ड्रेस लिएर पापा आइसक्यो, पापालाई सरप्राइज दिउँ न, आऊ त छिटो छिटो। ओ त्यहाँ लुक्ने मान्छे को होला? ड्रेस लाउनु पर्ने मान्छे हराएर के भन्नु र हौ। अब चाहिँ म भेट्छु, अब चाहिँ। ओ भागो भागो। खाना बनाउनु यति गाह्रो पर्छ, यति गाह्रो पर्छ मान्छे देख्दिनँ। ए यहाँ रहेछ ल, खाएर अनि गर्न एकचोटि खाएर यहाँ आउन एकचोटि यसो के गर्नु खाऊ गर्न एकचोटि लास्ट। हेर अल्लो कोठा र पल्लो कोठा। ममा छिटो हुन्छु, खै खै सक्स छिटो लाँदै। ऐ म ममा पो फर्स्ट भएँ होला नि छोरा, होइन होला हौ? ममा छिटो कि पापा?
दुइटै बाबा नि।
हामी चाहिँ बेबी सुज लाउनु नमानेर पापा छिटो कि ममा छिटो लगाइदिने भन्छ। जहिले पापा हारे पनि पापाकै जित भयो भनिदिन्छु, पापा फर्स्ट भनिदिन्छु। बाबु बाई। अनुहारतिर त जहाँतिर सबै डढेर कालै हुन्छ घामले।
नबनाइदिए।
हजुर।
आहा टमाटर नबनाइ।
र आहा टमाटर बडे मजेदार भन्ने बनाइदिनु किन बनाइदिनु? ल आउनु जाम आज ममा र छोरा। ल मैले चाहिँ भर्खर युवमलाई स्कुल छोडिदिएर आइसकेको छु। अब घरमा गएर खाना खानुपर्ने हुन्छ। मैले चाहिँ खाना खाइसकेँ। ल यो मैले अघि फेनमा यहाँनिर मजाले यतापट्टि राखेर रप्याएर मजाले बनाएको सुकुटी चाहिँ अहिले घाममा एकछिन राखेपछि यतिको भएको छ है। मजाले यो चाहिँ खडङ खडङ भएको छ। यो चाहिँ लसुन छोडाएँ। अब यहाँ प्याज छ। म चाहिँ सुकुटी काटेर मजाले सुकुटी भुटिदिनेवाला छु। दाल बट्टामा राखेको थिएँ, यस्तो धेरै किरा लागेछ। अनि मेरो पालो बट्टाको सबै दाल निकालेर पानीमा धुँदै, त्यो माथि पानीमा धुँदाखेरि चाहिँ त्यसको त्यो किराले खाएको खोस्टाहरू चाहिँ माथि तैरिँदो रहेछ नि त। सो माथि तैरिँदै फ्याँक्दै 8-10 चोटि पखालेपछि अहिले दाल यति राम्रो भएको छ। मम्मीले पठाइदिनु भएको यो पहेँलो दाल गाउँको कोसेली। कराईमा चाहिँ मैले अगाडि नै बाबुलाई चाहिँ फ्राई राइस बनाइदिएको थिएँ। टमाटर राखिदिएँ मैले। हजुर, अर्को लुगा चिसो छ, अर्को लुगा चिसो छ बाबा, अर्को लुगा चिसो छ। आमामा बाठे मेरो काले। ल मैले अघि हतार हतार गरेर लुगा उठाएको, फाइनली पानी पर्यो साथीहरू, पानी पर्यो। यता चाहिँ मेरो छोरा स्कुलबाट आइसक्नु भइसक्यो। आ लडायो, आछु मलाई भेट्न। पानी पर्यो।
अहिले आऊ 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 आऊ, अहिले गुडुङ गर्छ।
यहाँ देखाउनु त के पकाएँ? छिटो दिएँ। ल पाकिसकेको छ। डन। अब म काँक्रा खल्ती बनाउनु पर्ने छ। ल यो ठुलो काँक्रालाई चाहिँ मैले मजाले धुनिसकेको छु। अब यसलाई एकछिन पानी परिनको लागि म छोडिदिन्छु। ल फाइनली चिरा पारेर पनि मैले सकिसकेको छु साथीहरू। चिरा पार्दा हेर्न कस्तो दामी देखियो। अनि एउटै काँक्रा, ओ my God, मैले त एक हातले त कसम उचाल्न पनि सकिनँ। यस्तो हेभी थियो, यस्तो हेभी थियो। अनि यसको यो चाहिँ यति मात्रै गयो, यसको भित्रको गुदीहरू, यो चाहिँ फोस्के रहेन रहेछ क्या। ल देख्न सक्नुहुन्छ छाया यस्तो घाम छ है मेरो छाया हातमा। कडा घाममा मैले चाहिँ सुक्नको लागि छोडिदिएँ। ल
ए तिमीले नि यो नगरी बनाउनु होइन, मसला हालिहाल सबै थोक अब खाने मान्छे हो नि।
मसला अनि कस्तो छ टेस्ट गरेर नि भन्नु। जहिले फोन आउँछ बिचरा नास्ता खाने बेलामा। काका आयो हाम्रो घरमा। ल कस्तो पानी परेको, एकैछिन अघि कडामा कडा घाम लागिरहेको थियो। अब यतै बस्नुहुन्छ, जानु नि। अनि मेरो हस्बेन्डले चाहिँ पानीले छेकिसकेको छ, पानी यस्तो पर्दैछ। छता लिन आउनुभएको अरे, खतरा पानी परेर।
पर पऱ्यो भएर अमर पऱ्यो।
खै ल जानु ल बिस्तारै। म त पानी पर्ने बित्तिकै निन्द्रा लागिहाल्छ, म त सुतेको। पानी पऱ्यो पानी, तिमी नाचन। मैले यो भेस्ट लगाएको, मेरो छोराले के भन्नु, ममा ह्यान्डसम नहुनु नि भन्दैछ। सो गाइज, अब पानी परेको थियो, बल्ल बल्ल पानी रह्यो। अनि म चाहिँ अहिले मेडिकल जानेवाला छु। मैले छोरा सुत्छ कि भन्दा कति बेरसम्म छोरालाई सुताएँ, छोरासँग खेल्दै बसेँ, तर सुत्दैन रहेछ। सो अब हामी चाहिँ मेडिकल जान्छौँ। ल साथीहरू, मैले चाहिँ अहिले दोकानबाट भर्खरै भर्खरै के लिएर आएको छु भन्दाखेरि म देखाउँछु ल हजुरहरूलाई। मैले आज होममेड रेसिपी ट्राई गर्न आँटेको छु। यहाँ ब्रेड लिएर आएको छु। सो म चाहिँ अब यो ब्रेडको चाहिँ घरमै बर्गर बनाउनेवाला छु है त, हेर्दै जानु होला। ल थोरै तेल लाएर आज चाहिँ क्यामेराम्यान हुनुहुन्छ मेरो नन्द बुनु पनि आउनुभएको छ। जाँगर लाएर हामी चाहिँ नन्द भाउजू मिलेर बर्गर बनाउँदैछौँ है त। अब यहाँ बर्गर यो मेरो फ्राई हुँदै गर्छ, म चाहिँ यहाँनिर यो सलादहरू चाहिँ रेडी गर्छु। चक्कु, हाम्रो चक्कु चाहिँ यति धेरै भुत्ते भएछ कि काट्दै काट्न सबै बिग्रियो। अनि हामीले चाहिँ ब्लेडले, नयाँ ब्लेड लिएर यसरी काट्दैछौँ। वा रोटी कौन टमाटर पनि काटौँ न। को लान्छ त रुन्छ रुन्छ दिदी। अब लास्ट एउटा छ, सो हामी पनि काट्नेछौँ है त। ल आज हाम्रो चाहिँ साग चाहिँ हामीले कहीँ पनि भेटेनौँ, त्यो सागहरू चाहिँ छैन, क्याप्सिकम पनि छैन, तर हामी अब यसैलाई एडजस्ट गरेर बनाउँछौँ है त। दुईवटा दुईवटा काटिसकेँ। ल साथीहरू, हाम्रो बर्गर चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ यता आइसक्नु भयो बर्गर खान।
दामी भयो। वा दामी भयो त।
खानु एउटा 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 यो फर्स्टको युरोमको खुर्सानी नभएकोलाई यो रुमको चाहिँ यो खुर्सानी छ।
एकछिन एकछिन।
एकछिन, तिम्रो कुन पो हो, कुन पो हो? तिम्रो खुर्सानी कस्तो दामी भएको छ। यो रुमको अलिक खुर्सानी नभएको थियो। बाबालाई दिइहालौँ न हातैमा। ल, कस्तो छ खाएर भन्नु ल, टेस्ट गरेर। यो पानी छ भित्र। कस्तो?
दामी छ।
मिठो। होटल खोल्नुपर्छ होला साथीहरू। ल, दामी दामी। नानी, लिनु न तपाईँलाई।
धन्यवाद।
सो गाइज, म चाहिँ टेस्ट गर्न गइरहेको छु है, आफूले बनाएको ब्रेड कस्तो भयो। मिठो, एकदम मिठो।
बस त। ए, खानु नि यार।
कस्तो भयो?
होइन, होइन, यसरी खाऊ।
अडिएन त, मलाई दामी भएको छ।
बाबा, यसले त्यसरी खाने होइन। एकदमै मिठो। होइन बाबा, तिमीलाई खानु न। एकदम मिठो। ल, यो चाहिँ हामीले आज घरमै बनाएर खाएको बर्गर। रेसिपी चाहियो भने हजुरहरूलाई भन्नु होला अरे क्या। ल, अलिअलि टेस्ट चाहिँ भयो नि होटलको जस्तो नि नानी, होटलको जस्तो हल्का टेस्ट चाहिँ आयो मजाले। सेन्ट त्यस्तो छ अनि टेस्ट पनि।
म पोजिसनमै छुइनँ।
तपाईँले नि फर्स्टचोटि बर्गर कहाँ खानुभएको थियो?
एकचोटि हामी कहाँ पिकनिक जाँदाखेरि खाएको थियौँ।
फर्स्टचोटि बर्गर खाँदाखेरि एक्सपिरियन्स सुनाउनु न तपाईँको।
कस्तो भयो?
मजाले।
तर मेरो चाहिँ काँचो टमाटर मलाई मन पर्दैन कि।
फर्स्टचोटि मन पर्दैन? ए, आज पनि हालेको छु।
छानी छानी खाएको।
ए।
अहिले पनि छानी छानी त खाएको नि।
ए, मैले चाहिँ फर्स्ट टाइम इटहरीमा खाएको थिएँ। अनि हामीले दुईजनाले खाएको थियौँ नि। अनि यत्रो ठुलो थियो क्या यो त होइन, यसको त पाँच डबल जस्तो ठुलो थियो। अनि त्यो मुखमा पनि कसरी खाने कसरी खाने भयो। अनि भरे हामीले चाहिँ त्यो मुखमा पनि आँ गर्दा पनि नभेट्ने खालको थियो र भरे हामीले थिचेर सानो पारेर अनि त्यो पनि दुईचोटि गरेर खाएको थियौँ नि बाबा, खानै सकेनौँ। कसरी खानु खानु त्यो थाहा नै भएको थिएन क्या सुरुचोटि। नजानेर सबै झरेको तर मजाले थिचेर ठुलो बाइट लिनुपर्ने रहेछ, थाहा भएन नि त सुरुचोटि। तर मिठो लागेको थियो नि।